यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। चालू आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकमा विद्युत उत्पादन 3500 मेगावाट पुग्ने। सरकारद्वारा सर्लाहीको बरहथवा घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र त्यस वरपर जलपंक्षी गणना शुरू र सूर्यको अध्ययन गर्न भारतको आदित्य L1 भू उपग्रह गन्तव्यमा पुग्यो। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीच मात्र सीट बाँडफाँड हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभा निर्वाचनमा सीट बाँडफाँड गर्ने निर्णय गरेको नेताहरूले जानकारी दिनुभएको छ। सरकारमा सहभागी चार दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धन भित्रकै दलहरू बीचमा सीट बाँडफाँड गर्ने निर्णय गरेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रमुख सचेतक लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरूबीच सीट बाँडफाँड हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छान्ने जिम्मा पार्टी अध्यक्ष सहित 3 नेतालाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा हिजो बसेको पार्टी सचिवालय बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि पार्टीले कति सीट प्राप्त गर्ने, कुन प्रदेशमा प्राप्त गर्ने र कुन क्लस्टरमा प्राप्त गर्ने भन्ने सम्पूर्ण अधिकार अध्यक्ष नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाललाई दिएको प्रवक्ता जगन्नाथ खतेौड़ाले बताउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले हिजो दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको बैठक आज सोही समय र स्थानमा हुने जानकारी दिनुभयो। चालू आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकको कुल विद्युत उत्पादन क्षमता 3500 मेगावाट पुग्ने भएको छ। हाल मुलुकको विद्युत प्रणालीमा 2852 मेगावाट बिजुली उपलब्ध रहेको र यसै आर्थिक वर्षमा विभिन्न आयोजनाहरूबाट उत्पादन थपिएर कुल विद्युत उत्पादन 3500 मेगावाट पुग्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले बताउनुभयो। नेपाल उद्योग व्यापार महासंघको दोस्रो साधारण सभाको हिजो काठमाडौँमा उद्घाटन गर्नुहुँदै ऊर्जा मन्त्री बस्नेतले 2072 पछि मुलुकको ऊर्जा क्षेत्रले अपेक्षित प्रगति गरेको बताउनुभयो। ऊर्जा मन्त्री बस्नेतले पछिल्लो एक वर्षमा 500 मेगावाट बिजुली थप भएको र आगामी 3 महिनामा 500 मेगावाट विद्युत थपिने जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा सुधार हुँदै गएकाले उद्योग व्यवसायमा लागेकाहरूले नकारात्मक सोचबाट मुक्त भएर अघि बढ़नुपर्ने बताउनु भएको छ। चितवन उद्योग वाणिज्य संघको 57औं वार्षिक साधारण सभाको हिजो चितवनमा उद्घाटन गर्नुहुँदै अर्थमन्त्री डाक्टर महतले देशको अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएको र विदेशी लगानीकर्ता पनि आउन थालेकाले व्यवसाय गर्नेहरू सकारात्मक सोचका साथ अघि बढ़नुपर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले बैंकहरूको लगानी शेयर बजार र जग्गामा धेरै हुँदा अहिले समस्या देखिएको भए पनि यसलाई खुकुलो गरिएको बताउनुभयो। सरकारले सर्लाहीको बरहथवामा एकजनाको मृत्यु भएको घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा नेपाल प्रहरीका डीआईजी सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका निर्देशक भीमबहादुर बुढाथोकी रहने गरी 3 सदस्यीय छानबिन समिति गठन गरिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। समितिलाई घटनाबारे सत्य तथ्य पत्ता लगाएर 7 दिनभित्र अनुसन्धान प्रतिवेदन बुझाउन निर्देशन दिइएको विज्ञप्तिमा उल्लेख छ। यस्तै प्रदर्शनमा गोली लागेर मृत्यु भएका बरहथवा 6 का 30 वर्षीय जयशंकर शाहको परिवारलाई 10 लाख रूपियाँ दिने र छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। यसैबीच नेपाली कांग्रेसले सर्लाहीको बरहथवा स्थित प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिको विषयलाई लिएर जयशंकर शाहको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति जारी गरी सर्लाहीको बरहथवामा सुरक्षाकर्मीको गोली लागेर स्थानीय शाहको मृत्यु भएको र केही व्यक्ति घाइते भएका घटनाप्रति कांग्रेसको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। कांग्रेसले मृतकमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले संसदको आगामी अधिवेशनमा यातायात सम्बन्धी विधेयक पेश गर्ने तयारी गरिएको बताउनु भएको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघको 16औं वार्षिक साधारण सभाको हिजो उद्घाटन गर्नुहुँदै मन्त्री ज्वालाले यातायात व्यवसायीको माग सम्बोधन हुने गरी सार्वजनिक सड़क र सवारी तथा यातायात सम्बन्धी विधेयक अगाडि बढ़ाउने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले असल नीतिबाट मात्र देशमा परिवर्तन हुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पाल्पा खुल्ला सभालाई रामपुरमा हिजो सम्बोधन गर्नुहुँदै उहाँले देश र जनताको अवस्था फेर्नका लागि नीति परिवर्तनको खाँचो रहेको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। कञ्चनपुरमा जलपन्छी गणना शुरू भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको अगुवाईमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल पंक्षी संरक्षण संघ, हिमालयन नेचर गाइड र शुक्लाफाटा नेचर गाइड एसोसिएशन लगायत संघ संस्थाले जलपन्छी गणना थालेका हुन्। हिजोदेखि शुरू भएको जलपन्छी गणना माघ 7 गतेसम्म जारी रहने नेपाल पंक्षी संरक्षण संघका चरा विज्ञ हिरूलाल डंगौराले बताउनुभयो। उहाँका अनुसार शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भित्रमा सिमसार क्षेत्र, ताल तलैया, नदी लगायत र निकुञ्ज बाहिरका जलाधार क्षेत्रमा जलपन्छी गणना हुनेछ। जलपन्छी गणनामा बाइनाकुलर टेलिस्कोप र जीपीएस सहितको क्यामेराको प्रयोग गरिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले सूर्यको अवलोकनका लागि पठाएको अन्तरिक्ष मिशन आफ्नो निर्धारित लक्ष्यमा पुगेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनु भएको छ। अन्तरिक्ष अनुसन्धान निकाय इसरोले प्रक्षेपण गरेको 4 महिनापछि हिजो आदित्य यलवान आफ्नो गन्तव्यमा पुगेको हो। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो यान सुरक्षित अवतरण गरेर इतिहास बनाएको केही दिनमै गत सेप्टेम्बरमा यो अन्तरिक्ष मिशन प्रक्षेपण गरेको थियो। आदित्य यलवान भू उपग्रहले 5 वर्षसम्म त्यहाँ रहेर सूर्यको अध्ययनमा सघाउने अपेक्षा गरिएको छ। आदित्य यलवानले गर्ने सूर्यको गहन अवलोकन र अध्ययनबाट वैज्ञानिक बुझाइ अझै परिष्कृत हुने र सौर्य मण्डलमा सूर्यको भूमिका बारेको बुझाइ पनि सुदृढ़ हुने वैज्ञानिकहरूले अपेक्षा गरेका छन्। यसअघि अमेरिकी अन्तरिक्ष निकाय नासा र युरोपेली अन्तरिक्ष एजेन्सी ESA ले पनि सौर्य मिशन पठाइसकेका छन्। पूर्वी युक्रेनमा रूसी मिसाइल आक्रमणमा 5 बालबालिका सहित 11 जनाको मृत्यु भएको स्थानीय अधिकारीले बताएका छन्। मिसाइलहरू युक्रेन नियन्त्रित दोनेस्क क्षेत्रको पोक्रोभस्क शहरमा आक्रमण भएको हो। युक्रेनी राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले रूसी सेनाले आवासीय क्षेत्रहरूलाई निशाना बनाएको बताउनु भएको बीबीसीले जनाएको छ। रूसले भने यस विषयमा केही नबताएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाड़ी भागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भागको एक दुई स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। चालू आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकमा विद्युत उत्पादन 3500 मेगावाट पुग्ने। सरकारद्वारा सर्लाहीको बरहथवा घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र त्यस वरपर जलपंक्षी गणना शुरू र सूर्यको अध्ययन गर्न भारतको आदित्य यलवान भू उपग्रह गन्तव्यमा पुग्यो। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।